नेपाली कांग्रेसले आजदेखि एक महिने चुनावी अभियान सुरु गर्दै अभियानको पार्टी सभापति देउवाले उद्घाटन गर्ने 77वटै जिल्लामा केन्द्रीय प्रतिनिधि परिचालन। एमसीसी बारे आफूले गरेको निर्णय पार्टीमा विफल भए राजीनामा दिने अध्यक्ष प्रचण्डको घोषणा। एमालेसँग तत्काल सहकार्य सम्भव नरहेको भनाई। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव पेश गर्दै प्रतिनिधि सभाको बैठक स्थगित। अर्को बैठक चैत 2 गते बस्ने। लिखित परीक्षामा उत्तीर्ण भएका नायब सुब्बाका उम्मेद्वारहरूको लोकसेवा आयोगमा धरना। नतिजा प्रकाशित भए पनि अन्तर्वार्ता नहुँदा आफूहरूको भविष्य अन्यल भएको भन्दै ध्यानाकर्षण। काठमाडौँबाट जापानको नारितामा अब साताको 2 उडान हुने। आगामी 1 अप्रेलबाट नारितामा साताको मंगलबार र शुक्रबार उडान गर्ने गरी नयाँ तालिका सार्वजनिक। काठमाडौँ उपत्यकाका सडक र चोकहरूमा फेरि फोहोर थुप्रिन थाल्यो। ल्यान्डफिल साइटको समस्याका कारण 7 दिनदेखि फोहोर उठाउन नसक्दा सडक दुर्गन्धित। नेपाल टेलिकमका सेवाहरू समेत रिचार्ज हुने भनी अनाधिकृत रिचार्ज कार्डहरू बिक्री हुँदै नेपाल टेलिकमको आधिकारिक रिचार्ज कार्ड मात्र प्रयोग गर्न टेलिकमको आग्रह। नियमित खोप अन्तर्गत बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाउने सरकारको तयारी। आगामी 25 चैतदेखि 18 वैशाखसम्म बालबालिकालाई खोप लगाइने। सप्तरीमा आगलागी हुँदा 25वटा घरमा क्षति, झण्डै 2 करोड बराबरको क्षति भएको प्रारम्भिक अनुमान। मोरङको विराटनगर आमबारी सडक खण्डमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु, एकजना घाइते। मृत्यु हुनेमा 41 वर्षीय बलराम बर्तौला। झापाको 2 स्थानबाट लागु औषध ब्राउन सुगर सहित 2 जना पक्राउ। पक्राउ पर्नेमा झापाका 45 वर्षीय कुमार राजवंशी र झापाकै 36 वर्षीय रेस बहादुर सार्की। आज पनि सुन चाँदीको मूल्यमा सामान्य वृद्धि। सुनको मूल्य 200 रुपैयाँले बढेर प्रति तोला 1,02,800 रुपैयाँ कायम। चाँदीको भाव 10 रुपैयाँले बढ्यो। चैतमा पनि ब्याजदर नघटाउने ब्याङ्कर संघको निर्णय। लगानी योग्य रकमको अभाव हुँदा निक्षेपको ब्याजदर लगातार बढ्दै। भेरी नदीमा नुहाउने क्रममा 3 बालबालिका बेपत्ता। बेपत्ता बालबालिकाको नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र स्थानीयद्वारा खोजी कार्य जारी। नेपाली विद्यार्थी जापान पढ्न गएको 120 वर्ष पुरा। 2 वर्षदेखि जापान जान नपाएका नेपाली विद्यार्थीलाई सोमबारदेखि भने दूतावासले सहज बनाउने। एनआइसी एसिया ब्याङ्कका ग्राहकलाई सोल्टी होटलमा 10% छुट। डिजिटल कारोबारमा प्रोत्साहन गर्नका लागि यो छुटको व्यवस्था गरिएको भनाई। एमालेबाट निष्कासित 14 सांसद मुद्दामा पूर्ण सुनवाईका लागि पेश गर्न सर्वोच्चको आदेश। अन्तिम सुनवाईको मिति तोक्न बाँकी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहतका कर्मचारीले अबदेखि उच्च अध्ययनमा जाँदा साधारण बिदा पाउने। बिदाका लागि कम्तीमा 3 वर्ष दुर्गम क्षेत्रमा गएर सेवा गरेको हुनै पर्ने। इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेडद्वारा टोटनह्याम 3-2 गोल अन्तरले पराजित। रोनाल्डोले बनाए व्यावसायिक फुटबलमा सर्वाधिक गोलकर्ताको कीर्तिमान। अफ्रिकी मुलुक कङ्गोमा रेल दुर्घटना हुँदा 60 जनाको मृत्यु, 52 जना घाइते। चीनमा कोरोना भाइरसको संक्रमण फेरि तीव्र रूपमा फैलिन थाल्यो। आइतबार चीनमा करिब 3400 नयाँ संक्रमित फेला। साङ्घाईमा विद्यालय बन्द। साउदी अरबमा एकै दिन 81 जना पुरुषलाई मृत्युदण्ड। मृत्युदण्ड दिएका मध्ये केहीलाई इस्लामिक स्टेट IS, al Qaeda र हुथी विद्रोहीसँग सम्बन्ध राखेको आरोप। भारतीय राज्य ओडिसामा सांसद प्रशान्त जगदेवले भिडमा गाडी कुदाउँदा 7 प्रहरी र पत्रकार सहित 22 जना घाइते। आक्रोशित भिडद्वारा जगदेव मरणासन्न हुने गरी कुटपिट। र रुसद्वारा युक्रेनमाथिको आक्रमण तीव्र। 1300 युक्रेनी सेना मारिएको युक्रेनका राष्ट्रपतिद्वारा पुष्टि। राजधानी किएभ पनि रुसी सेनाको घेरामा।